गाडी चाहिँ आउँदैछ, मेरो मन पनि आइसक्नु भएको छ। सामान त्यहाँ राखेर बसिरहेको छ। अनि म चाहिँ यहाँ बसिरहेको छु। गाडी चाहिँ परबाट आउँदैछ। यो सामान चाहिँ भाउजूलाई लगाइदिनु पर्ने हो। अनि पर बस आउँदैछ। निस्किनै आँट्यो, निस्किनै आँट्यो, निस्किसक्यो भन्दा पनि हुन्छ। गाडी चाहिँ आइसकेको छ। अनि यो गाडीलाई चाहिँ सामान लगाइदिइ पठाउनु पर्नेछ, रोक्नुपर्नेछ, अब रोक्नुपर्छ एकछिनमा। सबैजना welcome back my mini vlog। अनि म चाहिँ अहिले माइतमा छु रे। अनि म चाहिँ यहाँ भाउजूलाई सामान पुऱ्याइदिनु आएको। अनि गाडी चाहिँ तल आउँदैछ। अहिले चाहिँ म यहाँ छु। अनि गाडी चाहिँ यता आउँछ यहाँ तलबाट। अनि म चाहिँ यहाँ भाउजूलाई सामान लगाइदिई पठाउनु पर्यो भनेर यहाँ बसिरहेको छु। गाडीको हर्न लाउँदै आउँदैछ गाडी चाहिँ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अलिकति मर्की लागेको मात्रै हो भन्नुपर्छ साथीहरू। अनि यहाँ चाहिँ उताबाट घाम उदाउँछ हाम्रो चाहिँ यता परबाट। हाम्रो गाउँ माइत घरमा चाहिँ एकदमै छिटो घाम उदाउँछ, तर मौसम धुम्मिनेको कारणले घाम लागेको छैन साथीहरू। सकेको सामान लगाएर गाडी पनि गइसकेको छ साथीहरू। अनि मैले भ्लग बनाएको हौ, भ्लग बनाएको, मेरोमा पैसै छैन फोन गर्नु। अनि मेरोमा चाहिँ ब्यालेन्स छैन, मम्मीकोबाट फोन गरेको त्यहाँ छ होला। अनि यहाँ हामी चाहिँ भाउजूलाई फोन गर्न आँटेको। मम्मी, हाम्रो मम्मी माया लाग्नु, भ्लग बनाएको नि।
कोसित बोल्दैछ यसले?
ए
अनि उठाउँदैन जा।
मम्मी गर्नु नि, मम्मीलाई चाहिँ फोन गर्न आउँदैन। अनि मैले चाहिँ फोन गरिदिएको। अब यताबाट निस्किँदै जाने हो, काकीको घर ओह्रालो हो। म एकछिन यसो आउँछु, हिँड्नु न। अनि आज चाहिँ के भन्छ, साह्रै मलाई चाहिँ के भने अब कस्तो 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 नराम्रो पनि लागिरहेको छ होइन, मर्की पनि लागिरहेको छ। अनि यहाँको हाम्रो गाउँको रोडको हालत चाहिँ यस्तो छ। यो रोड चाहिँ यहाँ पर नै टुङ्गिन्छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो माइतीको घरबाट पनि एकदम राम्रा राम्रा उता यो राजा रानी बुदु बुदीहरू पनि देखिन्छ। अनि अहिले चाहिँ डुल्दैछु म चाहिँ, डुल्दै घुम्दै जाँदैछु। खुट्टामा शीतै शीत छ। आज चाहिँ सङ्क्रान्ति गएर पनि राखी भइसकेको छ। आज चाहिँ पहिला जाने दिदी बहिनीहरू घरमा आउँछन्, हाम्रोमा चाहिँ माइतमा आउनुहुन्छ। अब टाढो टाढोकोहरू त आउनुहुन्न, नजिक नजिकबाट आउनुहुन्छ। अनि त्यही भएर अनि म चाहिँ काकाको घरमा पुग्न आँटेको छु, पुगिसकेको छु भन्दा पनि हुन्छ साथीहरू। यो चाहिँ मेरो माइत घरको भ्लग बनाएको मैले। अनि काकी पनि हुनुहुन्छ, हुनुहुन्न, हुनुहुन्छ होला, अघि देखिरहेको थिएँ, घरमै हुनुहुँदो रहेछ। यो चाहिँ हाम्रो काकाको घर हो। म जन्तरी होइन, म जन्तरी होइन, उहाँ चाहिँ बोजू हुनुहुन्छ।
पर्लङमा बसिराख्ने तिमी होइन?
कै। अनि हाम्रो काकी चाहिँ यहाँ हुनुहुन्छ। अनि हाम्रो काका चाहिँ तल धन्दा गर्दै हुनुहुन्छ। के हो पारा काकी हुँदा हुँदै थाल बटुका माझ्ने। अनि यहाँ हाम्रो काकी चाहिँ हेर्दै उभिएर हाँस्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। अनि तपाईँ चाहिँ कहाँबाट आउनुभएको? के लिएर आउनुभएको? ए तल घर जानुहुन्न? ए घरबाट बाटो लागिसकेको छ साथीहरू। अहिले चाहिँ म काकीसँग जाँदैछु ओह्रालो ओह्रालो हाम्रो घरतिर।
राम्रैसँग बिहे गरिस् त।
अब बिहे गरेपछि त राम्रोसँग त गर्नु पऱ्यो त। खै एक दुई दिन बस्छु होला हौ, खै बस्छु होलाको कुरा छ, हुने भने चाहिँ फिक्स छैन।
फोन गरेर अनि लिनु आइहाल्छ होला नि।
आयो भने नआइज भन्छु नि। अब हामी चाहिँ लाग्यो।
यहाँ काकीले चाहिँ साउने सङ्क्रान्तिको भाग बोजूलाई लगिदिँदै हुनुहुन्छ। लागिसकेको छ साथीहरू, बोजूले खाजा पनि दिनुभयो, मैले खाएँ पनि। अनि खाएर बोकेर पनि जाँदैछु, किनभने म घरमा पनि काम गर्नुपर्ने छ। त्यही भएर म चाहिँ बाटो लागेको पुगिसकेको छु। अनि सुटुनी केलाउँदैछु भन्नुपर्छ। यहाँ अलिकति छ अनि म यहाँ छु। अनि यो केलाएर चाहिँ अब भरे रोप्न जानुपर्ने छ साथीहरू। म चाहिँ तरकारी पकाउन आँटेको। मेरो तरकारी भनेको च्याउ र फर्सीको मुन्टा छ। म चाहिँ यसलाई केलाउँछु अनि केलाएर चाहिँ पकाएर खाएर एकछिन रेस्ट गरेर सुठुनीको बिरुवा रोप्नु जानुपर्ने छ। आज दिउँसो चाहिँ मेरो काम भन्नुपर्छ साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? चाहिँ तरकारी पकाइसकेको छु। अनि हाम्रो मासु चाहिँ यहाँ छ। यो चाहिँ साउने सङ्क्रान्तिको मासु हो भन्नुपर्छ। अनि मैले अहिले टमाटर पनि लाउन आँटेको छु। अब टमाटर चाहिँ यहाँ छ मेरो हातमा। अब यो टमाटर पनि लाउने छु। अनि हाम्रो काका चाहिँ सुतिराख्नु भएको छ। लम्पसार समाचारमा फुक्नुपर्ने बेला भएको छ साथीहरू। हेलो साथीहरू, म चाहिँ के अरे सुटुनी रोप्न जाँदैछु भन्नुपर्छ। अहिले चाहिँ बहिनीसँग, बहिनी चाहिँ अगाडि होइन, पछाडि चाहिँ बारी बोकेर। सुटुनी रोपिसकेको छ। अनि मेरो सुटुनीको रोपाइ चाहिँ अन्त्य भइसकेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। अनि पर खाली ठाउँ अलिकति उब्रेको छ। अनि म चाहिँ यहाँ छु। अनि तपाईँहरूलाई म एउटा कुरा पनि देखाउँछु। यहाँ चाहिँ बदामको बोट चाहिँ यस्तो हुन्छ। हाम्रोमा चाहिँ बदाम यस्तो हुन्छ भएको छ अहिले चाहिँ। यो चाहिँ अब भोलि पर्सि पाकेर खनेर खानुपर्छ। यसको दाना चाहिँ यहाँ जरा मुनि हुन्छ। अनि अब आजको मेरो दिन यसरी नै बित्यो। बाई बाई सबैजनालाई, राम्रोसँग बस्नु होला।